सम्पूर्णमा नमस्कार छ। संसारभरि रहनुभएका नेपाली नेपाली भाषी दाताजीहरूमा र श्रमदाताजीहरूमा यो श्रमशक्ति पार्क निर्माण भए पश्चात हामीले एउटा प्रोजेक्ट गरेका थियौँ यहाँ दिदीबहिनीहरूसँग। त्यसै गरी दिदीबहिनीहरूको नेतृत्वमा बनेको यो थुप्रै बनाएको छ।
जानु ठाउँ चाहिँ भएन मौन।
रोज गार्डन, ढाँक्रीदह हुँदै यो मौनता क्षेत्र निर्माण भएको थियो। त्यसको अध्यक्ष हाम्रो हिरामाया गुरुङ दिदी हुनुहुन्छ। यसको यसरी हामीले अधकल्चो जस्तै छोडेका थियौँ। संरचना निर्माण गऱ्यौँ तर बाटो त्यहाँसम्म पुग्ने पहुँच मार्ग नभएको कारणले गर्दा निकै असहजता थियो र श्रमशक्ति पार्कमा आउनुहुने पर्यटकहरूले त्यहाँ राम्रो संरचना छ अरे हेर्न जाउँ न भन्दाखेरि ए बाटो चाहिँ यस्तो होइन, अनि जबरजस्ती आउँदाखेरि कहिले लडेर दुर्घटनासम्म भएको कारणले गर्दा त्यसलाई फेरि अब सिँढी निर्माण गरेर यसलाई त्यहाँसम्म सहजता बनाऊ भनेर सल्लाह गरेर हामीले सुरु गरेका छौँ। र यसै गरी सुरु गरेर आज हाम्रो दसौँ दिन हो। आजको दसौँ दिनको श्रमदान आज प्रत्येक बुधबार र बिहिबार हुन्छ यहाँ चाहिँ है। प्रत्येक बुधबार र बिहिबार। कतिजना चाहिँ हामीले चाहिँ सूचनै पाइँदैन भन्नुहुन्छ होइन। सूचना भनेको नै बुधबार र बिहिबार प्रत्येक हप्ता सकियो त्यति भए होइन।
सक्यो। फिनिस।
त्यसरी आजको फेरि हामीले बुधबारको दिन हामीले आजको काम हाम्रो 11 बजीदेखि 3 बजेसम्मको सकिसकेको छौँ। र आज यति अत्याधिक आज नै काम भयो। सोलिङ मेन आज 22 मिटरको काम थियो। मेन फोकस चाहिँ 22 मिटरलाई चाहिँ सोलिङ गरेर तयारी गर्ने।
ए माइक
अब त्यसको काम आज लगभग 2 घन्टा पनि लागेन श्रमदाता। आज मिस्त्रीको काम पनि गराइयो, दिदीहरूले मिस्त्रीको काम पनि गर्नुभयो, दाजुहरूले होइन। बकाइदा अहिले गएर हेर्दा हुन्छ, जसले आरोप लागेको छ नि यसो आयो ढुङ्गा बोकेको जस्तो गऱ्यो माटो दलो हिँड्यो भन्ने मान्छेले आएर यहाँ हेर्नु होइन। पक्का प्रोफेसनल तरिकाले काम जसले गर्छ नि त्यस्तै नै यहाँ श्रमदाताले गर्नुभएको छ। अझ भोलि त म यहाँ गारा पनि हाल्न लाउँदैछु होइन, जो जमिन मुनि बस्ने गाराहरू अब बाहिरको त अलिकति फिनिसिङ दिनलाई राम्रै चाहिन्छ होइन, समय दिनुपर्छ। त्यो काम किन गराउँदैछु भने चाहिँ हरेक कुरोको ज्ञान चाहिँ हुनुपर्छ होइन, सबैलाई हुनुपर्छ। त्यहीमाथि अब श्रमदाताहरूले त वर्षौँदेखि काम गरेको हुनाले धेरै आइडियाहरू पनि छ। अब घरहरू बनाउँदाखेरि खासै मिस्त्रीले बा बिगारो कि होइन कस्तो भनेर थाहा त्यो भन्नै पर्दैन, थाहा भइहाल्छ के यस्तो गर्नुपर्ने यसो पो गर्दैछ भनेर त्यहाँ क्वेसन्सहरू गर्न सक्नुहुन्छ। भन्नु मतलब देशको लागि श्रमदान, धरानको लागि श्रमदान दिइराख्नु भएको छ। योगदान दिइरहँदाखेरि केही नलेजहरू ज्ञानहरू पनि प्राप्त गरिराख्नु छ, स्वास्थ्य प्राप्त गरिराख्नु भएको छ होइन। नत्र भने योभन्दा विगतको कुरोहरू भन्दाखेरि धरानमा रिटायर लाइफ बिताउने ठाउँ भएको कारणले घरमै बस्ने सानो सानो गार्डनिङमा मात्रै थियो भने अहिले चाहिँ आफ्नो कम्पाउन्डभन्दा बाहिर निस्केर धरानलाई नै सुन्दर बनाउने अभियानमा जोडिनु भएको छ। यसमा पनि 100% छैन, हामीले बारम्बार भनेको छु धरानको लगभग लगभग 40%ले पनि अहिले सहयोग गर्नु भएको छैन, तथापि यत्रो रिजल्ट आइरहेछ भनेपछि त अझै 50% पुग्ने भने के होला होइन, 50% मात्रै पुग्ने भने के होला भन्ने हो। त्यसो हुनाले असल नेतृत्वहरू आएको बेलामा योगदान दिनुपर्छ जनताले पनि, यो चाहिँ बुझ्नुपर्छ। असल नेतृत्व आएको बेलामा जनताले पनि साथ दिनुपर्छ, गलत आएको बेलामा लाभ पनि दिनुपर्छ। यसपालिको चुनावले त बताइसकेको छ होइन। त्यसो भन्नाले हामी विवादमा भन्दा पनि निर्माणमा हामीले चाहिँ सहभागी बनाउँ, निर्माणमा फोकस गरौँ, निर्माण पनि उत्कृष्ट निर्माणमा गरौँ। त्यो निर्माण चाहिँ गर्ने मैले बारम्बार भनिरहेको छु, त्यो पश्चिमको एउटा बाघ होइन, र अस्ति त कहाँ पार्वती शिवको पनि त्यो मूर्ति हेर्दाखेरि साह्रै होइन चिस लाग्दो थियो। अब गर्नु त गरेको हो नि बिचराहरूले होइन, बनाए, तर अलिक हेर्न हुने खालको होइन, फोटो खिचौँ खिचौँ लाग्ने खालको पनि बनाऊ भन्ने हो क्या। लगभग श्रमशक्ति पार्कमा बनिँदैछ र यो अन्तिम संरचना हो।
श्रमदान गर्दैछ। श्रम गरेको।
हामीले बारम्बार भनेको थियो यो अन्तिम संरचना हो। यो अन्तिम संरचना भएको कारणले गर्दाखेरि कतिजनाले हुन्छ नि यो ठाउँमा मैले पनि यसो योगदान दिन पाएँ होइन भन्ने हुन्छ नि। त्यस्तो कोही कतै छुट्नु भएको छ भने यो संसारभरि रहनु भएको मिडियाको माध्यमबाट हेरिराख्नु भएको सम्पूर्ण दाताज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र विशेष धन्यवाद म मिडियाकर्मीहरूलाई पनि दिन चाहन्छु, किनकि तपाईँहरूले हामीले गरेको कामको हरेक भिडियोहरू चाहिँ होइन अपलोड गरेर त्यो भिडियोको माध्यमबाट दाताहरू चाहिँ हामीसँग धेरै जोडिन्छ। अहिले नयाँ दाताहरू पनि धेरै जोडिराख्नु भएको छ र खुसी लाग्छ। हरेक कन्सेप्टहरूमा मन पराइदिनुहुन्छ। मैले भनेको थिएँ यो चारवटा संरचनामध्ये एउटा चाहिँ यो अल्झिरहेको थियो, कसैले सोध्नु पनि भएको थिएन, खोज्नु पनि भएको थिएन। अस्ति एउटा भिडियो कुन चाहिँ हेर्नुभएको नि, हेरिसके पछाडि एकदम मन पऱ्यो अरे उहाँलाई। त्यो उहाँको टिमले नै जुन यो माछा र मान्छे प्रायःले बेन्च होइन, चौतारा अनि धारा त्यस्तै मात्रै खोज्नुहुन्छ नि त प्रायःले। अब यस्तो संरचना अलिकति पुग्दैन पनि। अनि त्यो बाँकी थियो, त्यो पनि चन्द्र राई र उहाँको टिमले होइन अहिले लगभग फाइनल भयो। म त्यही भएर बेलुकी लगभग राति 2 बजेभन्दा मेरो अगाडि सुताइ हुँदैन। अहिले दाताहरूसँग जोडिने त्यो कन्सेप्टहरूको बारेमा होइन, फिटिङ गर्ने के छ भनेर अनि त्यसरी कन्भिन्स गराउनेहरू गर्छु। र अब बिहानै बेलुका कन्भिन्स हुनुहुन्छ, बिहान त पैसा झरिसकेको हुन्छ, अनि फेरि ब्याङ्कमा जाने ल्याउने काम मेरो दिनचर्या हो। अनि यसो दिदीबहिनीलाई गाइड गर्ने, मैले बारम्बार भनेको छु म खतरा इन्जिनियर पनि होइन, डिजाइनर पनि होइन, म त काम गर्नु मन लाग्ने मान्छे, अनि काम गरौँ गरौँ लाग्ने। अझ दिदीबहिनीहरूसँग काम गर्न चाहिँ म एकदम सहज लाग्छ मलाई। मैले रोज गार्डनदेखि उहाँहरूसँग सहकार्य गरेको होइन, एकदम सहज लाग्छ र गरौँ गरौँ जस्तो लाग्छ दिदीबहिनीहरूको टिमसँग। त्यो भएर पनि अब यो चाहिँ मैले एउटा स्वेच्छाले यो चाहिँ गर्नै पर्छ भनेर होइन गरेको हो। र यसमा दाताहरू जोडिदिनु भएको र विश्वास गरिदिनु भएको कारणले गर्दाखेरि जुन संस्कृति एउटा पार्क मेयर तत्कालीन मेयर हर्क साम्बा अहिले माननीयज्यूले उहाँको कन्सेप्टमा जुन बनियो, उहाँले त एउटा अवधारणा मात्रै दिनुभएको क्या, त्यो अवधारणालाई पूर्णता दिने काम चाहिँ हामी धरानीहरूको हो होइन।
सुत्नुलाई पो
त्यसो भएको हुनाले अघि पनि भनिहालेँ, विवादभन्दा पनि निर्माणमा हामी जुटौँ केही समय चाहिँ होइन, त्यस पछाडि विवाद पनि गरौँला होइन, वाद विवाद पनि गरौँला, तर अहिले निर्माणमा जुटौँ भनेर आग्रह गरिरहेको छु मैले पनि। र सबैले त्यही नै भनिरहनु भएको छ। विशेष गरी दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म चाहिँ। अब खाली नै हुनुहुन्न उहाँहरू क्या, एक दिन होला होइन, त्यो पनि रातो साडी लगाएर कहाँ कुन कुन चोकमा पुग्नै पर्छ उहाँलाई। भनेपछि यति इङ्गेज हुनुभएको छ। मानसिक रूपले त अलिकति अब के अरे चुस्त हुनुहुन्छ उहाँहरू, तर फिजिकल्ली अब उमेर भएको कारणले गर्दाखेरि सबै ठाउँमा क्या कभर गर्दाखेरि गाह्रो पनि होला। तर अब यो चाहिँ आउनै पर्छ भन्ने त होइन, तर यो मनैदेखि धरानमा हुने हरेक अभियानमा चाहिँ हामी चाहिँ जोडिनुपर्छ, हामी चाहिँ पार्टिसिपेट हुनुपर्छ भनेर उहाँहरू घरको काम थाँती राखेर हाम्रो अध्यक्षज्यूको घरमा बिमारी हुनुहुन्छ होइन, अहिले अब तुरुन्त गइहाल्नुपर्छ होइन, औषधि के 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 हेरचाह गर्नलाई उहाँ एकदम हतारिराख्नु भएको छ। त्यसो भएको हुनाले म सरस्वती दाताहरूपट्टि म गएँ। र आज साउन 26 होइन, आज 27 होला होइन, 27 गते हो, यहाँ मिस्टेक भएको छ। चाहिँ हाम्रो मौनता क्षेत्र सिँढी निर्माण अभियानमा सहयोग गर्ने दाताहरू हुनुहुन्छ दावा शेर्पा र योगदेवी राई, हाल अमेरिकालाई, उहाँलाई धेरै धेरै धन्यवाद छ।
मैले हस्तान्तरण गरिदिएँ है त।
यो 10,000 लु हाम्रो अध्यक्षज्यूलाई पहिला उहाँ
हाम्रो शिवनाना मार्फत मलाई बोलाएर गएको थिएँ है।
शिव नाना हुनुहुन्छ है मार्फत है, उहाँ हाम्रो शिव नाना पनि फेरि यहाँको धरानको अभियानमा हरेक अभियानमा उहाँ जोडिनुहुन्छ, उहाँको नेतृत्वमा धेरै दाताहरूसँग जोडिनुहुन्छ।
उहाँ मार्फत हो।
उहाँ अहिले अलिकति स्वस्थ हुनुहुन्न र अहिले त्यति साधन हुनुहुन्न, उहाँ स्वास्थ्य लाभको पनि हामी कामना गर्दछौँ। र त्यसै गरी धरानको हरेक अभियानमा हरेक शिलालेख जति छ नि, त्यो प्रत्येक शिलालेखमा नाम हुने मध्येमा एकजना क्रन्दन राई हुनुहुन्छ। उहाँ हर्क साम्बाज्यूको डाइहार्ड फ्यान मध्येमा उहाँ पनि पर्नुहुन्छ होइन। धरान 19 हाल युके हुनुहुन्छ। उहाँ दाजुबाट 20,000 आएको छ, यहीँ छ, अहिले म एक मुष्ट बुझाउँछु। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो क्रन्दन दाजुलाई। त्यसै गरी उहाँकै नम्बरी हुनुहुन्छ हेमकुमार राई, हाल युके रोहित स्लिपमा बस्नुहुँदछ।
कहाँ हो त यो?
उहाँबाट पनि 20,000 आएको छ, त्यसको पनि यहाँनिर छ। अर्को हुनुहुन्छ अमृत राई हुनुहुन्छ। उहाँ पनि हाल युके धरान 19 यहाँको धरानको बसोबास है। सहयोग रकम रु 100 पाउन्ड भन्नुभएको छ। त्यसमा 100 पाउन्डको चाहिँ नेपाली उहाँले पठाउँदाखेरिको सट्टाइ दर चाहिँ 20,380 उहाँबाट चाहिँ, त्यो पनि यहीँनिर छ। अर्को पनि छ।
त्यसै गरी बलराम पौडेल, खास त्यहाँ चाहिँ उहाँले चाहिँ लेख्दा चाहिँ टिटुवान लेख्नु भएको छ, चितवनै होला भनेर मैले गेस गरेँ, मैले चितवनै भनेको छु, माफ पाउँ होला। पछि हामी शिलालेख गर्दाखेरि यदि गल्ती भयो भने हामी फेरि सच्याउनेछौँ। बलराम पौडेल चितवन, हाल युके नोटिङहाम नै हुनुहुँदैछ। उहाँबाट चाहिँ 60 पाउन्डको पठाउनु भएको छ। 60 पाउन्डको 12,228 रुपियाँ हुँदो रहेछ, त्यो पनि यहीँनिर छ है। त्यसरी अब अन्तिममा छैटौँ नम्बरको आजको दाताहरूमा हुनुहुन्छ देवी राई तामाङ, धरान 11 हुनुहुन्छ। उहाँ दिदी नै हुनुहुन्छ, ल प्रत्यक्ष हुनुहुन्छ। यहाँ चाहिँ फेरि यस्तो छ, श्रमदान पनि गर्ने, पैसा लिएर पनि दिने होइन।
उहाँको जोडी चाहिँ यता छ है,
यहाँ हुनुहुन्छ
यता।
ए ल
जोडी है। यसरी अब यहाँ अलिकति भनिदिइहालौँ, जति यहाँ विरोध गरिरहेको छ होइन, त्यहाँ नाटक गर्नु जान्छन् अथवा भने पनि यहाँ एकै घरको 3-3 जनासम्म श्रमदान गर्न आउने ठाउँ हो यो।
अलि।
हाम्रो 7 जनासम्म हाम्रो दिदीको होइन सबै परिवार, दाजु भाइ होइन, बुहारी भाउजू बहिनी सबै आउनुहुन्छ। भनेपछि एक घरको 7 जनासम्म श्रमदाताहरू हुनुहुन्छ होइन। भनेपछि त्यो त नाटक गर्नु आएको हो त सबै परिवार होइन नि त है, धरानको लागि भनेर आउनु भइरहेछ। त्यसको लागि उहाँको परिवारलाई 7 जनालाई पनि धेरै धेरै धन्यवाद छ। ल ताली बजाइदिउँ।
धन्यवाद।
र यी अहिले देखिहाल्नुभयो देवी राई तामाङज्यू उहाँ हुनुहुन्छ, श्रमदान पनि आउनुहुन्छ, पैसा पनि लिएर दिनुहुन्छ। ऊ हिरामा दिदी श्रमदान पनि गर्न आउनुहुन्छ, भत्ता पनि थापेर लिएर दिनुहुन्छ होइन। अनि अब यो चाहिँ नाटक हो त होइन, यो नाटक हो, यसलाई नाटक भन्नु त होइन हो। त्यसो भएको हुनाले विरोध गर्नुपर्छ, तर एउटा धरातलमा एउटा तथ्यको आधारमा विरोध गरौँ होइन भन्न चाहन्छु। र श्रमदाताहरू विशेष गरी यत्रो डे वानदेखि यहाँनिर लागेर श्रमदान गरेर धरानको लागि गरिराख्ने श्रमदाताहरूलाई अपहेलना नगरौँ है भन्छु म चाहिँ। किनभने उहाँको चित्त दुख्यो भने जो जसले यसरी अपहेलना गर्छ उहाँलाई नि फलिफाप चाहिँ हुँदैन। किनभने शुद्ध मनले यो सहयोग गरेको हो होइन, गरिराख्नु भएको छ, गरेको छौँ। त्यसो हुनाले अपहेलना नगरौँ भन्दै सम्पूर्ण दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि जोडिँदै अध्यक्षज्यूले पनि एक दुई शब्द राखिदिनु पनि अनुरोध गर्दछु। र म पनि फेरि अध्यक्षज्यूकै कुरो सापा लिँदै के अरे आशावादी हुँदै फेरि
खालि आशा मात्रै गरेर जिन्दगी बित्ने भयो।
ल पैसालाई पनि चट्टसँगले हस्तान्तरण गरिदिनु हुनेछ। ल जोरदार ताली।
यहाँ यो चाहिँ फाल्दै राख्नुहोस्, यहाँ हिसाब गर्नु
टोटल्ली चाहिँ कति थियो दाइ?
टोटली आज कति हो?
आज टोटल चाहिँ हिसाब गरिएको छैन।
लगभग टेन्टेटिभ
यहाँ 15 त यहाँ छँदैछ है,
70 त मेरैबाट हो, 70 72 हजार त मेरैबाट हो।
अनि यहाँ 15, यहाँ 15,
80 85।
85, 86, 87, 87,000।
87,000। आमामा आजै मात्रै आयो 87,000।
ल
सम्पूर्ण भगवान रूपी दातालाई र सम्पूर्ण
माइक यसो तपाईँले पास गरिदिनुहुन्छ कि
तपाईँ
मिडिया
हातैमा राखिदिनु न। हो,
हातैमा बोक्दा नि हुन्छ।
कर्मीहरूलाई र धेरै धेरै धन्यवाद।
हो, त्यसरी छोप।
उहाँहरूले नि अब मिडिया कर्मीहरू पनि ठुलो हात छ यहाँ धरानको विकासको लागि, किनभने उहाँहरूले 3 करोड जनतामाथि उहाँहरूले पुर्याइदिनुहुन्छ यो शब्द र धेरै धन्यवाद उहाँहरूलाई नि। हामी सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनी र मेरो छोरा नाति जो भए पनि हामी सैन्य अनुसारले पदाधिकारीहरू र यहाँ राम भाइ भुइँखुट्टा इन्जिनियरले
इन्जिनियर
डिजाइनर
पनि अघि सम्पूर्ण मैले भन्ने कुरा उहाँले भन्नुभएको छ सबै। अब म धेरै किन भन्नु र सम्पूर्ण यो पैसा दिनेहरूलाई सुनिया पारुहाङले बुद्ध भगवान्ले उहाँहरूलाई चिताएको पोखोस्, बस्दा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, सम्पूर्ण श्रमदाताको आशीर्वाद लागोस् र फेरि आशावादी राख्दै अब बनिएको छैन यो रेलिङमा कति लाग्ने हो, फेरि आशावादी राख्दै भुइँ जोडी नमस्कार गर्दै म यति बोल्न चाहेँ।
आशावादी रहँदै
धेरै धेरै धन्यवाद। लु लु
कोष अध्यक्ष
यता कोष अध्यक्षज्यूलाई
हस्तान्तरण।
बडरमा सुनितालाई यति बेला चाहिँ उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ।
ल है,
पैसा हराउला।
बाह्रमा सुनिता राईज्यूलाई चाहिँ यसरी हस्तान्तरण गर्नुभएको छ आजको 87,000 उठेको रकम चाहिँ।
खै आज हाम्रो दाजु आउनु भएन, धन्यवाद दाजु।
सबै तान्नु माइक।
यहाँ चाहिँ
सबै झारिदिनु दाजु।
संयोजक निर्माण समितिका संयोजक अध्यक्ष हिरामाया गुरुङज्यू।
हामी खाना पिना गर्नु हुँदैन कति बेला लिएर यो झुन्डाइदियो हो न।
सबै उयो गरेको। ल है, मौनता पार्क क्षेत्र चाहिँ अहिले यो जाने बाटो चाहिँ बनिँदैछ है। आज यही बाटोको लागि चाहिँ विदेशबाट सहयोग आएको हो। तपाईँहरूलाई हामी देखाउनेछौँ। हेर्नुहोस् यसरी बनिँदैछ है। पर मौनता पार्क क्षेत्र छ।